सञ्चारकर्मी दिलभुषण पाठकविरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। प्रहरीको साइबर ब्युरोको अनुरोधमा उनी विरुद्ध अदालतले पक्राउ गर्न अनुमति दिएको प्रहरी स्रोतको भनाइ छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाका छोरा जयवीर देउवाले नक्साल स्थित हिल्टन होटल खरिद गरेको भन्दै पाठकले आफ्नो युट्युब च्यानलमा टप एक्सप्लेनर सामग्री प्रसारण गरेका थिए। त्यसबारे उनी विरुद्ध साइबर अपराध गरेको उजुरी परेको ब्युरोका अधिकृतहरू बताउँछन्। होटल शङ्कर ग्रुपको स्वामित्वमा छ। होटलका प्रबन्ध निर्देशक साहिल अग्रवाल र व्यापारी दीपक भट्टसँग मिलेर उनले होटल खरिद गरेको पाठकले समाचारमा आरोप लगाएका थिए। जयवीरले यसअघि आफ्ना बुबा प्रधानमन्त्री हुँदा डायपर र सेनेटरी प्याड आयात गर्दा कर छुट हुने गरी करको दर हेरफेर गरेको पनि पाठकले आफ्नो समाचार सामग्रीमा उल्लेख गरेका छन्। 17 तले सो होटलको नक्सापास विवादको बीचमा देउवा परिवार सो होटलसँग जोडिएको समाचारमा भनिएको छ।